12 वर्ष रगत बग्ने स्त्रीबाट सिक्न पर्ने कुराहरू जहाँ हामी निश्चित रूपले हाम्रो विश्वासको कुरा अनि प्रार्थना गरेको कुरा, परमेश्वरबाट आशा राखेको कुरालाई हामी प्राप्त गर्न सक्छौँ। सबैभन्दा पहिला यो स्त्रीको स्थिति खराब छ अनि उसको पैसा रुपियाँ सिद्धिएको छ, अब कुनै आशा छैन। अनि उसले एउटा आवाजलाई सुन्छ येशूको विषयमा कि उहाँले अचम्मको कामहरू गर्दै हुनुहुन्छ। अनि पहिलोचोटि जब उसले यो कुरालाई सुन्छ येशूको विषयमा, उसले विश्वास गर्छ। जुनै पनि कुराको सुरुवात सुनाइबाट हुन्छ। आज तपाईँले के सुन्दै हुनुहुन्छ त्यसले तपाईँको जीवनमा अनि परिवारमा ठुलो फरक पार्छ। जे कुराहरू सुनिन्छ त्यसैबाट तपाईँको जीवनको निर्देशनहरू, तपाईँको निर्णयहरू, तपाईँले सोच्ने कुराहरू अनि तपाईँले बोल्ने कुराहरूको निर्देशन हुन्छ, निर्णय हुन्छ। अनि यो स्त्रीको जीवनमा उसले धेरै कुराहरू सुने। उसले गाउँ समाज आफन्तबाट सुने, यो डक्टरकोमा जाऊ, त्यो डक्टरकोमा जाऊ, यता जाऊ, उता जाऊ। अनि त्यहाँ भनिन्छ ऊ धेरै वैद्यहरूकोमा गए अनि उसले आफ्नो रोगलाई जाँचे, तर ऊ कतैबाट पनि निको हुन सकिराखेको थिएन। अब उसको पैसा रुपियाँ सिद्धियो, वैद्यहरू देखाउन बन्द गरे, अब ऊ निराशा भएर आफ्नो घरमा छन्। तर त्यो अवस्थामा अचानक कसैले उसलाई येशूको विषयमा भन्छन्। एकजना व्यक्ति हुनुहुन्छ नासरतको येशू, जसले उहाँको जीवनद्वारा धेरै रोगहरूलाई निको पार्नुभयो, धेरै बन्धनहरूलाई तोड्नुभयो अनि धेरै भूतात्मा लागेकालाई निको पार्नुभयो। अनि जब उसले यो कुरालाई सुने, सुनेर मात्र बसेनन्, उसले त्यो कुरालाई विश्वास गरे। अनि जब उसले त्यो कुरालाई विश्वास गरे, उसले आफ्नो मनले यो कुरालाई घोषणा गर्न लागे। मनमा नै उसले यो विश्वासको कुरालाई खेलाउन लागे। पहिलो कुरा सुन्नु, किनभने विश्वास रोमी 10:17 अनुसार सुनाइबाट आउँछ अनि सुनाइ चाहिँ ख्रीष्टको वचनबाट आउँछ। तपाईँको विश्वासको स्रोत चाहिँ प्रार्थना होइन, तपाईँको विश्वासको स्रोत संसार होइन, तपाईँको विश्वासको स्रोत नै मेरो विश्वासको स्रोत चाहिँ परमेश्वरको वचन हो। परमेश्वरको वचनबाट नै विश्वासको उन्नति हुन्छ, समृद्धि हुन्छ, त्यो बढ्ने कुराहरू हुन्छ। अनि जब उसले जुन कुरा सुने नि विश्वास गरे, उसले त्यो कुरालाई बोल्न लागे। अब तपाईँ नि मैले कुनै पनि कुरा प्रभुको वचनबाट सुन्न मात्र काफी छैन, विश्वास गर्न मात्र काफी छैन, त्यसलाई हामीले बोल्न पनि जरुरी छ। दोस्रो कोरिन्थी 4:13 पदले यसरी भन्छ, मैले विश्वास गरेँ नि मैले बोलेँ भन्नेको आत्मा म माथि छ। अनि भन्नेको कुरा चाहिँ हामीले विश्वास गरेको कुरालाई हामीले बोल्न जरुरी छ, घोषणा गर्न जरुरी छ, डिक्लेयर गर्न जरुरी छ, अङ्गीकार गर्न जरुरी छ। त्यो कुरालाई हामीले आफ्नो मुखबाट बोल्न जरुरी छ, बोल्न पर्छ। विश्वास गरेका कुराहरू हामीले बोल्न पर्छ। अब तपाईँले सुनेर विश्वास गरेर बोलेर मात्र काफी छैन, हामीले त्यसलाई कार्यमा पनि ल्याउन पर्छ। जब हाम्रो विश्वासलाई हामी कार्यमा ल्याउँछौँ, याद गर्नुहोस्, तपाईँले जब विश्वासलाई कार्यमा ल्याउनुहुन्छ, तपाईँले चुनौतीको सामना गर्नुपर्छ। Every faith has to go through the challenges. हरेक विश्वास चुनौतीको सामनाबाट भएर जानुपर्छ। अनि यदि तपाईँले नि मैले गर्दै गरेको विश्वासले चुनौती सामना गरेन भने चाहिँ यसले निश्चित हुँदैन कि हामीले गर्दै गरेको विश्वास चाहिँ सही रहेछ र परमेश्वरले आफ्नो महिमा चाहनुहुन्छ। त्यो प्रशस्तै मात्रामा परमेश्वरको वचनमा हामी सिक्न सक्छौँ। शद्रक मेशक अबेदनगोको जीवनमा, दानियलको जीवनमा, मोशाको जीवनमा परमेश्वरमाथिको विश्वासमा जिउनको लागि उनीहरू चुनौतीको सामनाबाट भएर जानु पर्यो। यदि तपाईँले गर्दै गरेको विश्वासमा तपाईँले चुनौतीको सामना गर्दै हुनुहुन्छ, विभिन्न परिस्थितिहरू छ, निराशाको कुराहरू छन् भने प्रभुलाई धन्यवाद दिनुहोस्। यो स्त्रीले एउटा चुनौती सामना गरे। जब ऊ आफ्नो घरबाट निस्के, उसले तुरन्तै यीशुलाई भेटेनन्। उसले विश्वास गरेको अनुसार, उसले बोलेको अनुसार, उसले सुनेको अनुसार ऊ घरबाट निस्किने बित्तिकै उसले यीशुलाई भेटेनन्। धेरैचोटि तपाईँले मैले गरेको विश्वासले तुरन्तै हाम्रो उत्तर आइ नहाल्ला, तपाईँले मैले घोषणा गर्दै गएको कुरा पाइ नहाल्ला। त के हामी घर फर्किने, हाम्रो विश्वासबाट फर्किने, हाम्रो स्वीकारबाट फर्किने? त्यसो नहोस्। किनभने यो स्त्रीले भिडलाई देखेर चाहिँ अब म त्यो भिडमा जान सक्दिनँ, यीशुलाई छुन सक्दिनँ, अब म यतिकै मर्ने रहेछु, मेरो हालत यस्तो छ, म अब घरतिर फर्किन्छु, म यही हालतमा मर्छु भनेर कहिले पनि स्त्रीले भनेन। स्त्रीले भिडलाई देखे त भिडको सँगसँगै स्त्रीलाई यो कुरा पनि थाहा थियो कि त्यो भिडमा नै मेरो समाधान छ, त्यो भिडभित्र नै मैले खोजेको ईश्वर छ, त्यो भिडभित्र नै मैले खोजेको चङ्गाई छ। चुनौतीलाई देखेर डराएनन्, तर चुनौतीले उसलाई यो अझै निश्चित गराए। विश्वास एउटा यस्तो फोर्स हो, एउटा ताकत हो जसले तपाईँलाई अगाडि बढ्नमा सहायता गर्छ, जसले तपाईँलाई चुनौतीहरूको सामना गर्ने साहस पाउँछ, हिम्मत पाउँछ। विश्वास यस्तो कुरा हो। अनि यो स्त्री कसरी ऊ यीशु कहाँ गयो म जान्दिनँ, I didn't know that. तर मलाई एउटा कुरा थाहा छ, उसको विश्वासले उसलाई अगाडि ढकेल्छ। तपाईँको विश्वासले तपाईँलाई अगाडितिर ढकेलेको हुनुपर्छ, अगाडितिर तपाईँलाई ठेलेको हुनुपर्छ। तपाईँको विश्वासले तपाईँलाई परमेश्वरको अगाडि पुर्याएको हुनुपर्छ। यदि तपाईँको विश्वासले अगाडि बढ्न दिइराखेको छैन, हेर्नुहोस्, तपाईँले गर्दै गरेको विश्वासमा निराशाको कुराहरू आउँछ, हताशाको कुराहरू आउँछ। तपाईँ विश्वासमा जिउनेहरू झन् बेसी निराशाको सामना गर्नुपर्छ, झन् बेसी परिस्थितिको सामना गर्नुपर्छ। धेरैचोटि हामी प्रश्न पनि गर्छौँ, म विश्वास गर्छु, प्रार्थना गर्छु, बाइबल पढ्छु, सबै कुरा गर्छु, हाम्रो परमेश्वर जीवित हुनुहुन्छ र पनि हामीले किन यस्तो परिस्थिति, यस्तो निराशा? किनभने हामी संसारको ढाँचामा चलिराखेका छैनौँ, हामी ईश्वरीय ढाँचामा चल्दैछौँ। शैतानलाई मन पर्दैन अनि शरीरले पनि संसारको ढाँचामा चल्न खोज्छ। धेरैचोटि हामी सांसारिक सोच र विचार अनुसार हामी धेरैचोटि उत्तरहरू खोजिराखेका हुन्छौँ, तर परमेश्वरको काम गर्ने तरिका भिन्दै छ। स्त्री जसरी त्यो भिडलाई क्रस गरेर उसले यीशुलाई छुए, स्त्रीलाई थाहा थियो चुनौतीभित्र नै मेरो समाधान छ, चुनौतीभित्र नै मेरो चङ्गाई छ। आज तपाईँले विश्वास गर्दै गरेको अगाडि तपाईँले चुनौती सामना गर्दै हुनुहुन्छ, तपाईँको धेरै लडन्त तपाईँ लड्दै हुनुहुन्छ, तपाईँले भनेको जस्तो केही पनि भएको छैन। निश्चित हुनुहोस्, त्यो चुनौतीभित्र नै परमेश्वरले आफ्नो महिमा प्रकट गर्नुहुन्छ, चुनौतीभित्र नै तपाईँलाई परमेश्वरले आफ्नो उत्तर दिनुहुन्छ। यदि कुनै पनि कुरा तपाईँले सहजै पाउनुभयो भने न त्यसमा परमेश्वरको महिमा देखिन्छ, न तपाईँलाई त्यो कुराको मूल्य तपाईँले अनुमान लगाउन सक्नुहुन्छ। हरेक चुनौतीले हामीलाई बलियो बनाउँछ, हामीलाई परिपक्व पनि तुल्याउँछ। त्यो भिडभित्र नै स्त्रीले यीशुलाई भेट्छन्। अनि तपाईँलाई थाहा छ, यीशु फर्किनुहुन्छ, यीशुले खोज्नुहुन्छ। जब तपाईँको विश्वासको अगाडि आएको चुनौती र सङ्घर्षलाई सामना गरेर अगाडि बढ्छु भन्नुहुन्छ अनि बढेर अगाडि जानुहुन्छ, तपाईँको विश्वासले परमेश्वरलाई तपाईँतिर फर्काउँदछ। तपाईँको विश्वासले परमेश्वरलाई तपाईँलाई खोज्न बाध्य बनाउँदछ। तपाईँको विश्वासले परमेश्वरले तपाईँलाई आदर अनि सम्मान गर्नुहुन्छ। अघिसम्म यो स्त्रीलाई कसैले पनि ध्यान दिइराखेको थिएन। यो स्त्रीलाई ध्यान दिनुको सट्टामा सबै भिडले येशूलाई पछ्याइराखेको थिए, येशूलाई हेरिराखेको थिए, येशूतिर ध्यान लगाइराखेको थियो। र जसै येशूले यो स्त्रीलाई खोज्न थाले, त्यो भिडले पनि यो स्त्रीलाई हेर्न लागे। येशूको मुहार, परमेश्वरको निगाह, परमेश्वरको दृष्टि जस कहाँ पर्छ त्यस कहाँ अरूको दृष्टि पनि पर्छ, अरूको निगाह पनि प्राप्त हुन्छ। अनि आज मैले तपाईँ नि मैले स्त्रीले जस्तै परमेश्वरबाटको चङ्गाई, परमेश्वरबाटको प्रबन्ध, परमेश्वरबाटको आश्चर्यकर्म, परमेश्वरबाटको योजना, सफलता हासिल गर्ने हो भने चाहिँ we have to listen the word. प्रभुको वचनलाई सुन्नुपर्छ। दोस्रो, वचनमा हामीले विश्वास गर्नुपर्छ। तेस्रो, विश्वास गरेको कुरालाई हामीले घोषणा गर्नुपर्छ। चौथो, हामीले त्यसलाई कार्यमा ल्याउनुपर्छ। अनि पाँचमा चाहिँ चुनौती निश्चित हुन्छ, चुनौतीको सामना गर्नुपर्छ। अनि छैटौँ, चुनौतीभित्र नै तपाईँको उत्तर छ। सातौँ, तपाईँको उत्तरभित्र नै परमेश्वर देखा पर्नुहुन्छ। आठौँमा, परमेश्वर तपाईँसित फेस टु फेस बात गर्नुहुन्छ, तपाईँले परमेश्वरको आवाजलाई सुन्नुहुन्छ। र आज म तपाईँलाई उत्साहित गराउन चाहन्छु, यो स्त्रीले जस्तै हामी पनि परमेश्वरबाटको उत्तर, परमेश्वरबाटको चङ्गाई, परमेश्वरबाटको विजय, परमेश्वरको मुहार, परमेश्वरको आवाज हामी पाउन सक्छौँ। यदि यी स्त्रीले जस्तै यी बुँदाहरूमा हामी अगाडि बढ्यौँ भने निश्चित रहनुहोस्, तपाईँको पनि उत्तर निश्चित परमेश्वरले राखिदिनु भएको छ। परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिउन्।
आमेन।